नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ डिभाइस ज्ञान IT सोल्युसनमा। आज चाहिँ हामी यो ल्यापटपको चार्ज नहुने समस्या हुँदाखेरि तपाईँको ल्यापटपको चार्जर बिग्रिएको हो कि वा ब्याट्री बिग्रेको हो कि के समस्या छ भनेर थाहा पाउन सक्ने, तपाईँहरूले आफैले घरमा प्रत्येक युजरहरूले थाहा पाउन सक्ने गरी यो भिडियो बनाउँदैछौँ। भिडियो पुरै हेर्नुहोला र ल्यापटपको ब्याट्री चाहिँ कसरी चेक गर्ने अथवा चार्जरको समस्या हो कि ब्याट्रीको समस्या हो कि भनेर थाहा पाउने तरिका चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। जसको लागि तपाईँले आफ्नो ल्यापटपलाई पावर अफ गर्नुहोला। पावर अफ गरिसकेपछि पावर अन गर्नको लागि पावर बटन चाहिँ दबाउनु होला र लगत्तै F2 दबाउनु होला। F2 चाहिँ यसरी लगातार दबाइराख्नु होला जबसम्म डिस्प्ले दिँदैन। यसरी दबाइराखेपछि यहाँ तपाईँको ल्यापटप खुल्छ र यहाँ चाहिँ बायोस बुट मेनु सेटअप भनेर एउटा डायलग बक्स आउँछ। त्यसपछि हाम्रो बायोस सेटअप खुल्छ। यहाँभित्र हामीले देख्न सक्छौँ ब्याट्री इन्फर्मेसन भनेर दिएको छ। यहाँनिर चाहिँ हामीले डाउन एरो दबाएर ब्याट्री इन्फर्मेसनमा गइसकेपछि यता साइडमा चाहिँ यसरी देखाइदिन्छ है। अहिले चाहिँ हाम्रो 75% चार्ज छ अनि चार्जिङ भनिरहेछ, ब्याट्री चाहिँ चार्ज भइरहेको छ। त्यसपछि ब्याट्रीको हेल्थ चाहिँ एक्सलेन्ट देखाइरहेछ र एसी एडप्टर 90 वाट देखाइरहेछ। यदि चार्ज भइरहेको छैन भने यहाँनिर नो चार्ज भनेर देखाउँछ अथवा चार्जिङमा कुनै इरर देखाउँछ। यदि यहाँ ब्याट्रीको हेल्थको समस्या छ, ब्याट्री ड्यामेज छ, फिजिकल ड्यामेज छ, ब्याट्रीको चाहिँ भित्र सेलहरू चाहिँ ड्यामेज भइसकेको छ भने, ब्याट्री काम नगर्ने खाले छ अथवा एकदम बिग्रिन लागेको छ भने यहाँनिर पोर ब्याट्री हेल्थ अथवा ब्याट्री हेल्थ पोर भनेर देखाउँछ। र त्यसपछि चार्जिङको समस्या छ, चार्जको वाटेज मिलेन अथवा कुनै पनि चार्जिङको समस्या आएको छ भने यहाँ एसी एडप्टर र अननोन एसी एडप्टर अथवा नन भ्यालिड एसी एडप्टर भनेर यहाँनिर देखाउँछ है। अब यहाँनिर ट्याक्कै मेन कुरा हेर्नुपर्ने, अब यदि ब्याट्री हेल्थमा चाहिँ इरर देखायो, कुनै म्यासेज दियो भने ब्याट्री ड्यामेज, ब्याट्रीको समस्या, ड्यामेजै भन्न मिल्दैन, ब्याट्रीको इरर, ब्याट्रीको समस्या अथवा ब्याट्री सर्किटको समस्या पनि हुनसक्छ बोर्डतिरको। त्यसपछि एसी एडप्टर नन भ्यालिड अथवा एसी एडप्टर कुनै पनि समस्या, एसी एडप्टरमा चाहिँ यसले चाहिँ एसी एडप्टरलाई चिनेन भने चाहिँ, एसी एडप्टरलाई चिनेन भने पनि ल्यापटप चार्ज हुँदैन। र अब त्यसमा चाहिँ तपाईँको ल्यापटपको चार्जरहरू चाहिँ एक दुईचोटि नयाँ चार्जरहरू हालेर चेक गर्नुपर्छ। यदि नयाँ चार्जर हालेर चेक गर्दा 90 वाटकै चार्जर, कति वाटको चार्जर खोज्छ ल्यापटपले, त्यही चार्जर हालेर पनि चेक गर्दाखेरि पनि लिएन भने त्यसपछि बोर्डको यो चार्जिङ सेक्सनतिर छिर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले अब थाहा पाउन सक्नुहुन्छ, ब्याट्री हेल्थ हेरेर चाहिँ ब्याट्री कन्डिसन थाहा पाउन सक्नुहुन्छ र एसी एडप्टर हेरेर एसी एडप्टरको कन्डिसन थाहा पाउन सक्नुहुन्छ। यो दुईवटा कुरा चाहिँ तपाईँहरूले हेर्नुभयो भने ब्याट्रीको समस्या हो कि अथवा एडप्टरको समस्या हो भनेर तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। इन्फर्मेसन राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you for watching.